Good morning everyone. म टिकाराम छेत्री आज चौथो कक्षामा पाठ 1 मा वन्दना कविता पढाउन लागिरहेको छु र वन्दना कविताका कवि हुनुहुन्छ कवि हर्कजङ सिंह छेत्री। र हामीहरूले पूर्व क्लास तेस्रो श्रेणीमा पनि कविता पढेका थियौँ, हैन? र कविता पढ्ने एउटा लय हुन्छ। हामी कविता कसरी पढ्छौँ भन्ने एउटा मनमा उत्सुकता हुनुपर्छ र त्यसलाई लय गरेर पढ्दा मजा आउँछ। कविता पढ्नु एकदमै मजा आउँछ। भिन्न भिन्न लयहरू हुन्छन्, गीत जस्तो गाउनुपर्छ। तिमीहरूले गीत पनि गाएका छौ, होइन? त्यसरी नै कविता पढ्दाखेरि हामीले गीतको लयमा पनि पढ्न सकिन्छ, एकसाथमा सबै भएर पनि पढ्न सकिन्छ, एकल भएर पनि पढ्न सकिन्छ, एक्सन गर्दै पनि पढ्न सकिन्छ। र आज हामी वन्दना कविता त्यसरी नै मजा आउने तरिकाले पढ्नुपर्छ। र तिमीहरूलाई म एकपल्ट यो कविता कसरी पढिन्छ पठन गरेर सुनाउँछु, अनि तिमीहरूले सबैले मिलेर पढ्ने प्रयास गर्नुपर्छ है। लु अब म कविता पढ्दैछु, राम्ररी सबैले ध्यान लाएर सुन्ने है। वन्दना, कवि हर्कजङ सिंह छेत्री। हे दीनबन्धु, हे भगवान, हामी तिम्रा हौँ सन्तान। हाम्रो स्वदेश हिन्दुस्तान, सुन्दर उन्नत देश महान। निसदिन गर्छौँ तिम्रो ध्यान, गाउँछौँ नित्य तव गुणगान। दुःख सुखमा तिमी एक समान, बलहीनका हौ तिमी प्राण। हौ अनाथका तिमी नाथ, दुःख सुखमा छौ हाम्रो साथ। अन्तर्यामी दीनदयाल, दीनहीनको हे प्रतिपाल। मूर्ख छौँ हामी हे भगवान, आऊ देऊ सुमति सुज्ञान। कविले वन्दना कवितामा हामीलाई यसरी बुझाउन खोज्नु भएको छ। हामीले भगवानको प्रार्थना गर्छौँ, ईश्वरको प्रार्थना गर्छौँ र भजन गाउँछौँ। र त्यसरी नै यो कवितामा पनि हामीलाई कविले सिकाउनु भएको छ वन्दना कसरी गर्नु, ईश्वरको वन्दना कसरी गर्नु। हामीले तिमीहरूले पनि वन्दना गर्छौ, मलाई विश्वास छ। र वन्दना कवितामा चाहिँ कविले हामीले हात जोडेर ध्यानपूर्वक प्रार्थना गर्नुपर्छ। हामीले आफूलाई मात्रै प्रार्थना गर्नु हुँदैन भन्नुभएको छ। कविले बुझाउन खोजेको, भन्न चाहेका छन् कि हामीले प्रार्थना गर्दाखेरि चाहिँ हाम्रो सबै जति पनि यहाँनिर प्राणीहरू छ, अनि हामी जति यहाँ संसारमा कामहरू गर्दैछौँ, सबैको लागि होस्, सबै प्राणीहरू सुखी रहून्, सबै प्राणीहरूमा स्वास्थ्य राम्रो होस्, आफू, आफ्नो परिवार, समाज, साथै विभिन्न प्राणीहरू लिएर संसारभरिका प्राणीहरूलाई स्वस्थ राख्न अनि खुसी राख्न कविले चाहन्छन्। यसै कारण हामीले पनि त्यसरी नै भगवानलाई प्रार्थना गरेर कविले भन्न चाहेका कुराहरू हामीले भगवानप्रति पुर्याउन सक्नुपर्छ, भगवानप्रति हामीले दर्शाउन सक्नुपर्छ। र कविले यही भन्न चाहेका छन्, नानीहरू, बालकहरू, तिमीहरूले सबैको लागि प्रार्थना गरिदेऊ, वन्दना गरिदेऊ, पृथ्वीका सबै प्राणीहरूको लागि चाहिँ वन्दना गरिदेऊ, प्रार्थना गरिदेऊ कि हामी सधैँ हाँस्दै मुस्कुराउँदै सबै एकाअर्कामा मिलेर स्वस्थ सुखी भएर बस्न सकौँ। र कविले यसरी यस कवितामा चाहिँ हामीलाई बुझाउन चाहेका छन् र हामीले बुझ्नुपर्छ। हामीले यस कविताद्वारा चाहिँ हामी अलिकति परिवर्तन भएर हामीले हिजोसम्म वन्दना गरेका छैनौँ भनेदेखि आजदेखि हामीले त्यस्तो खालको मार्ग लिएर, कविको मार्गदर्शन लिएर हामीले वन्दना गर्नुपर्छ ईश्वरप्रति। र कविले यहाँ त्यसरी हामीलाई बुझाउन चाहेका छन्। धन्यवाद।